एमबाप्पेको कप्तानीमा फ्रान्सको टोली घोषणा, जित्ला त विश्वकप ट्रफी? फिफा विश्वकप 2026 का लागि फ्रान्सको 26 सदस्यीय टोली घोषणा भएको छ। प्रशिक्षक डिडियर डेसच्याम्पले अनुभवी र युवा खेलाडीको मिश्रणसहित बलियो टोली सार्वजनिक गरेका हुन्। टोलीको नेतृत्व कप्तान किलियन एमबाप्पेले गर्नेछन्। उनीसँगै वर्तमान बालेन डिओर विजेता उस्मान डेम्बेले पनि टोलीमा रहेका छन्। आक्रमणपन्थीमा माइकल ओलिसे, डिजिरे डुए, रायन चेर्की र मार्कस थुराम जस्ता खेलाडीले स्थान पाएका छन्। रक्षापन्थीमा विलियम साबिला, जुल्स कुन्डे, इब्राहिमा कोनाते र लुकास इर्नाडेज समावेश भएका छन्। मिडफिल्डमा अनुभवी एनगोलो कान्टे, ओरेलियन चुआमेनी र एड्रियन राबियोले टोलीलाई मजबुत बनाउनेछन्। यसपटक एडुआर्डो कामाभिङ्गा र रान्डाल कोलो मुआनी भने टोलीमा परेका छैनन्, जुन केही आश्चर्यको विषय बनेको छ। प्रशिक्षक डेसच्याम्पले टोली घोषणा गर्दै भने, यो 2026 उत्कृष्ट खेलाडीको सूची मात्र होइन, टोलीको सन्तुलनलाई ध्यानमा राखेर छनौट गरिएको समूह हो। फ्रान्सले विश्वकप अभियानको सुरुवात जुन 16मा सेनेगल विरुद्ध गर्नेछ। त्यसपछि समूह चरणमा इरान र नर्वेसँग खेल्नेछ। यो सँगै फिफा विश्वकप 2026 का लागि घोषणा गरिएको फ्रान्सको टोली तपाईहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने बेनोज विष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।